1500 वर्ष पुरानो ढुंगेधारालाई नयाँ जीवन दिँदै बालेन, ओझेलमा परेको नसा हिटीले फेर्दैछ मुहार।
पुनर्निर्माण गर्दाखेरि अब जे उसले नयाँ जीवन पाएछ भन्नु पर्यो।
यो ढुङ्गेधारा निकासादेखि मुहान पुग्ने यो गर्न चाहिँ उहाँको ठुलै हात छ।
ऐतिहासिक जुन किसिमको धेरै वर्ष पहिले चाहिँ निर्माण भएको धारा थियो र त्यही शैलीमा त्यही चाहिँ अवस्थामा पुनर्निर्माण भइरहेको छ।
यो चाहिँ पुरानै शैलीमा, तर चाहिँ हिजो चाहिँ दाछी आपाले बनाएको थिएन। अब यसलाई दाछी आपाले बनाएर अलि जसरी हुन्छ सम्पदालाई टेवा पुग्ने किसिमले बनाउन खोज्दैछ।
मल्लकालमा पनि पुनर्निर्माण भइसक्यो। अब समय समयमा अब यहाँ 42-43 सालमा पनि भइसकेको रहेछ होइन। अब पूर्णता चाहिँ यसपालि पाउने चाहिँ हामी आशावादी छौँ।
यसले चाहिँ नि हाम्रो वडाको एउटा पहिचान राख्न सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँ त टाइम टाइममा आइराख्नुहुन्छ, आज पनि अफिस सिटिआर भए पनि आउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ। कदम कदाचित आउनु पाउनु भएन भने यहाँ के भइरहेछ दाइ, फुटेज एउटा भने या भिडियो या फोटो भए पनि पठाउनु भन्ने कुरा गर्नुहुन्छ, हामी पठाउँछौँ।
अहिले काठमाडौँ चाहिँ नि सशक्त रूपमा जागेको छ। युवाहरूको जोस जाँगर र उहाँहरूको इच्छा शक्ति अत्यन्त राम्रो देखिएको छ र यसैबाट चाहिँ नि काठमाडौँ महानगरले विकासको काँचुली फेर्दै गरेको चाहिँ नि महसुस सर्वत्र गरिएको छ।
उहाँले हाम्रो ठाउँको लागि इनिसिएटिभ लिनुभएको हो, त्यसमा प्रयोग गर्ने हामी हो, त्यसको फाइदा र सुन्दरताको उपभोग गर्ने हामी हो। अठोट राम्रो भएको नेतृत्व पाएकोले अब सायद हामीले पनि त्यही भएर अगाडि बढ्न सके होला।
यसलाई काठमाडौँ महानगरपालिका सम्पदा विभागले चाहिँ गरिरहेको छ र हामीले यहाँको स्थानीय उपभोक्ता समितिलाई चाहिँ सहयोग गरिरहेका छौँ। यो काठमाडौँ महानगरपालिका सम्पदा विभाग मार्फत भएको हो।
यसलाई अब डिजाइन अनुसारको जुन पुरानो शैलीमा छ त्यसमा अब अलिकता चाहिँ नि लाइट्सहरू चाहिँ नि राखेर हैन, अलिकता ब्युटिफिकेसनको लागि चाहिँ लाइट्सहरू, नत्र चाहिँ सबै पुरानो शैलीमै हो।
हजुर।
बुटाहरू हाम्रो यो जुन दाछ्यापा भनौँ न,
यो चाहिँ नि ऐतिहासिक जुन किसिमको धेरै वर्ष पहिले चाहिँ निर्माण भएको धारा थियो र त्यही शैलीमा त्यही चाहिँ नि अवस्थामा पुनर्निर्माण भइरहेको छ।
दर्शकवृन्द, सम्पदा प्रेमी मेयर बालेन शाहले 1500 वर्ष पुरानो नसा हिटीलाई नयाँ जीवन दिएका छन्। ओझेलमा परी लोप हुन लागेको हिटीको जगेर्नामा मेयर बालेन अघि सरेका हुन्। 40 वर्षदेखि निकास नभएको पानीलाई निकास दिई यति बेला पुनर्निर्माणको काम धमाधम भइरहेको छ। दृढ इच्छा शक्ति भएको नेतृत्व पाएकाले यो सम्भव भएको स्थानीय बताउँछन्।
यो ढुंगेधारा निकासादेखि मुहान पुग्ने यो गर्न चाहिँ उहाँको ठुलै हात छ।
भूमिका छ। हो।
उहाँ आफै पनि आउनु भएको छ, म प्रत्यक्ष मैले भेटेको पनि मान्छे हो होइन।
हो।
अब त्यसमा चाहिँ मलाई बालेनको मान्छे भन्छ के भन्छ त्यो मलाई त्योसँग चासोको विषय होइन, किनभने उहाँले हाम्रो ठाउँको लागि इनिसिएटिभ लिनुभएको हो, त्यसमा प्रयोग गर्ने हामी हो, त्यसको फाइदा र सुन्दरताको उपभोग गर्ने हामी हो भने त्यसमा चाहिँ आपत्ति चाहिँ छैन।
के भन्छन्? हो।
पहिला धेरै त्यसरी अब यसरी जेठ असार पानीमा धेरै नै माथिबाट मुहानबाट आउँथ्यो, मुहानबाट आउँदा तल पोखरी नै हुन्थ्यो। अहिले चाहिँ नि जे होस् अब धेरै पुनर्निर्माण गर्दाखेरि अब जे होस् उसले नयाँ जीवन पाएछ भन्नु पर्यो। काठमाडौँ भ्यालीको जति पनि पुरानो संरचनाहरू त्यस्तो छन् तिनीहरूलाई चाहिँ पुनर्निर्माण गर्दै र यसो अब संरचनाहरू सबै नयाँ नयाँ गर्दै राम्रो पनि गरियो। खालिङ्गी थियो, अहिले जस उहाँ आउनु भएदेखि काठमाडौँ भ्यालीको जति पनि मठ मन्दिरहरू छन् पाटीपहरू सबै राम्रो काम हो। जस उहाँहरू जस्तो अहिले दुई चारजना यसरी अझै भयो भने अझै योभन्दा बढी राम्रो काठमाडौँलाई सुन्दर र शान्त बनाउन सकिन्छ।
उहाँले धेरै यो यसमा सम्पदामा चाहिँ चासै राख्नु भएको थियो।
बालेनको भूमिका।
त्यसमा चाहिँ हामीले दह्रो साथ पायौँ भनौँ न। पहिला पनि हुँदाखेरि त्यही डह्रो दिगो साथ नभए होला, पहिला पनि विभिन्न समयमा नभएको चाहिँ होइन, भएर पनि सक्सेस नहुनुमा चाहिँ दिगो होइन एउटा लिडरसिप राम्रो नभएर या चाहिँ अठोट नभएर नभए होला। यसपालि चाहिँ अठोट राम्रो भएको नेतृत्व पाएकोले अब सायद हामीले पनि त्यही भएर अगाडि बढ्न सके होला। नत्र पहिला पनि गर्नेहरू किन बिचमा तुइन्छ भन्दाखेरि साथ दिने नभएपछि त हो नि होइन। अहिले बजेटदेखि लिएर हरेक यसरी महानगरले चासो दियो भनेपछि सबैलाई अब काम गर्नेलाई सबैलाई उत्साह हुन्छ नि होइन।
हजुर।
त्यो उत्साहले गर्दा चाहिँ यो अलिक चाँडै नै भयो जस्तो लाग्छ।
हो।
पहिला जुन किसिमको चाहिँ नि ऐतिहासिक शैली थियो, पुरातात्विक शैली थियो, त्यसैलाई नै चाहिँ हामीले फलो गरेर त्यो डाचीचा राखेर चाहिँ बनाउँदैछौँ। तर यो धेरै पहिलादेखि चाहिँ नि जीर्ण अवस्थामा रहेको थियो। पानीको चाहिँ नि मुहानहरू चाहिँ नि सिपेज भएर चाहिँ नि मेन धाराबाट पानी बगिरहेको थिएन र यहाँ नक्साल स्थित सम्पदा प्रेमी स्थानीय बासिन्दाहरूले चाहिँ उहाँहरूले इच्छा देखाउनु भयो, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्नुभयो र हामीले उहाँहरूलाई साथ दियौँ। उहाँहरू आउनुभयो र चाहिँ यसलाई चाहिँ हामीले अहिले जुन पुनर्निर्माणको काम गरिरहेका छौँ, धाराबाट पानी पनि निकाल्न सफल भएका छौँ। र यसभन्दा पहिला अब पानी त थिएन, तर चाहिँ तल ढल पनि जाम भएर बसेको थियो, यो ढललाई पनि हामीले खोल्न सफल भएका छौँ। र यो चाहिँ ऐतिहासिक जुन किसिमको धेरै वर्ष पहिले चाहिँ निर्माण भएको धारा थियो र त्यही शैलीमा त्यही चाहिँ अवस्थामा पुनर्निर्माण भइरहेको छ। पुरानो जुन त्यति धेरै वर्ष पहिला पनि यो ठाउँमा धन्नै चाहिँ एक रोपनीभन्दा बढी स्थानमा यति राम्रो कलात्मक धाराहरू थिए भन्ने हामीले सुनेका थियौँ र बिचमा चाहिँ नि फोहोर जम्मा हुने र त्यहाँ पानी जमेर चाहिँ नि त्यति राम्रो अवस्था थिएन। तर अहिले जब हामीले चाहिँ नि यसको ढलको निकास खोल्न सफल भयौँ, त्यसपछि चाहिँ नि अब अहिले चाहिँ नि काठमाडौँ महानगरपालिका सम्पदा विभागबाट को पहलमा यो निर्माण कार्य अगाडि बढेको छ र स्थानीय जुन सम्पदा प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरू एकदम निरन्तर लाग्नु भएको छ। उहाँहरूको चाहिँ नि सक्रियतालाई चाहिँ नि हामी सम्मान गर्छौँ र यसले चाहिँ नि हाम्रो वडाको एउटा पहिचान राख्न सफल हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
काम त अब स्मुथली भइरहेछ। अब पानी परेर हुनाले अलिकति ऊ हुन्छ होइन, गाह्रो हुन्छ, तैपनि पालसाल राखेर काम भइरहेछ।
हजुर
यसलाई चाहिँ अब मूर्त रूपमा बनाउनलाई अब हाम्रो त केही योगदान छैन, हेर्नु हामी भने यसो रेखदेख गर्ने मात्र काम गर्नेहरूको हो होइन।
हजुर।
त्यसमा चाहिँ अब स्मुथली काम भइरहेछ। अब जति सक्छ चाँडै हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
हो, हामी निकै राम्रो डिजाइन, निकै राम्रो शैली देखिरहेका छौँ। यो शैली, यो कलात्मकताले पुरानो त्यो शैली अथवा पुरानो मर्मलाई जोगाउँछ?
त्यही जोगाउँछ भन्ने नै हामीले अरू पनि हेरेर होइन, अन्त पनि हेरेँ, पुरानो पुरानो हेरेपछि अब हाम्रो महानगरपालिका इन्जिनियर साहब पनि आउनु भएको छ, उहाँहरूले यस्तो किसिमको हुन्छ भने हामीले पनि अध्ययन गरेँ होइन, किताबहरू सबै हेर्दाखेरि यो पुरानो यस्तो हुन्छ भन्ने किसिमले हामीले पनि यसलाई त्यही रूपमा अब त्यही मेटेरियल त नपाउला होइन, तर रूप चाहिँ त्यही दिन खोज्या हो।
हजुर। यो धाराको निकास पनि अहिले त निकास निस्किसक्यो। यो बर्खाको समयमा पानीको भोलम पनि अलिकति ठुलो देखिरहेका छौँ हामीले।
हजुर हजुर,
त्यो हिसाबमा लिकेजहरू बाँकी त होला।
लिकेज बाँकी छ, अब लिकेज खोज्नै बाँकी छ। भित्र हामीले यहाँ मात्र हेरेका छौँ होइन, यसको भित्रसम्म अस्ति पद्मसुन्दर जोशी सर आउनु भएको थियो।
हजुर
अब हामी यहाँबाट चाहिँ हेर्दै जान्छौँ, कहाँ कहाँ लिकेज छ हेर्छौँ भन्नुभएको छ। अनि त्यसपछि अब यो हेर्न बाँकी नै छ।
हजुर।
अब पहिला जति पानी नआउला यसमा चाहिँ अब काठमाडौँ नै सुक्खा भएको टाइममा, तर चाहिँ पानी आउँछ भन्ने चाहिँ हामीलाई आत्मविश्वास छ,
ठिक छ। यो समग्र जसरी काठमाडौँ महानगरपालिका सम्पदा विभागदेखि स्थानीय वडा, तपाईँहरू स्थानीय विशेष गरी सरकारवाला व्यक्ति तपाईँहरू जस्तो मनोज दाई हुनुभयो लगायत अरू टिमले जसरी लागिरहनु भएको छ, यसले जुन रूप लिँदैछ यो भनेको एउटा अझ कलात्मकता र पुरानो मर्मलाई कायम राख्ने खालको रूप हो भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ त्यसो भए?
ढुक्क छ, त्यसमा दुई मात्रै छैन। अब तपाईँले पहिलाको संरचना पनि हेर्नु भइसकेको छ। पहिला अब योभन्दा पहिला तल चाहिँ पुरानो शैलीमा थियो, त्यो बिग्रिरहेको थियो। अब माथि त पुरानो शैलीमा थिएन। अब यसलाई चाहिँ टोटल्ली पुरानो शैलीमै लैजाउँ भन्ने हाम्रो सोच छ। अब यो टाइम टाइम समय समयमा चाहिँ यो पुनर्निर्माण भए पनि देखियो। अस्ति जोशी सरले के भन्नुभयो, यो मल्लकालमा पनि रिपेयर भएर रहेछ भन्ने कुरा उहाँहरूले, अब उहाँहरू त अनुसन्धानकर्ता हुनुहुन्छ, हामी त भर्खर त्यसमा केही अनुभव थिएन नि, त्यो हिसाबले चाहिँ अब मल्लकालमा पनि पुनर्निर्माण भइसक्यो।
ओहो।
अब समय समय अब यहाँ 42-43 सालमा पनि भइसकेको रहेछ होइन। अब पूर्णता चाहिँ यसपालि पाउने चाहिँ हामी आशावादी छौँ।
एकदमै। र समग्र कतिको यो चाहिँ महानगरपालिकाको मेयरको सचिवालय अथवा इन्जिनियरहरूबाट कतिको मोनिटरिङ भइरहेको छ?
एकदमै उहाँहरू त टाइम टाइममा आइराख्नुहुन्छ। आज पनि अफिस सिटिआर भए पनि आउनुहुन्छ, के भइरहेछ कसो भइरहेछ। कदम कदाचित आउनु पाउनु भएन भने यहाँ के भइरहेछ दाइ, फुटेज एउटा भने या भिडियो या फोटो भए पनि पठाउनु भन्ने कुरा गर्नुहुन्छ, हामी पठाउँछौँ होइन। हामी यहीँ बस्या हुनाले अब उहाँहरूको पनि अब असार मसान त थुप्रो कामहरू होला, यो एउटा मात्र वडा हेरेर हामी पो यहाँ यहीँ बस्छौँ, यो हेरेर पुग्छ, उहाँहरूलाई त पुग्दैन होला, उहाँहरूको ठुलो जिम्मेवारी छ। 156वटा कि कति भन्नुभएको थियो अस्ति होइन, त्यति ढुङ्गेधारा संरक्षण गर्ने लक्ष्यमा भएको मान्छेहरूले एउटा मात्र हेर्नु त उहाँहरूको होइन, तर अब हाम्रो पनि जिम्मेवारी भएकोले हामीले चाहिँ यहाँ हेर्दैछौँ होइन, हामीले पनि सहयोग गर्नु पऱ्यो नि।
ओहो।